स्याबास छोरी, स्याबास, स्याबास स्याबास छोरी, स्याबास छोरी।
まもなく右方向です。
Baby kawaii. Baby kawaii. Baby kawaii. Baby kawaii. Baby kawaii. Kawaii baby. Kawaii baby. Baby kawaii. Hello, finally back to vlog. म चाहिँ 3 दिन कस्तो हाँसिरहेको, 3 दिन चाहिँ म यहाँ ओसाकामा थकित भएर चाहिँ मैले 3 दिन आउँदाखेरि पनि भ्लग बनाइनँ, यताति बनाइनँ, सबै सिनहरू उस्तै उस्तै भएर 3 दिनपछि चाहिँ मैले भ्लग बनाउँदैछु। भ्लगमा चाहिँ यहाँ ठुलो सरप्राइज यहाँ भूकम्प पड्क्यो यहाँ मेरो चाहिँ। म चाहिँ आएको बेलुका चाहिँ एक्कासी थाहा थिएन, म चाहिँ यहाँ ओसाका यहाँ दाइबाट बस्न आएको थिएँ। तर यहाँ कुरा के आइपुग्यो भने त्यही बेलुका चाहिँ ल त नेपाल जा अरे के, सिधै सरप्राइज।
त नेपाल जा अरे। यत्रो रुम चाहिँ फेस गरेर म त 2 वर्ष भयो नेपाल नगएको पनि, दसैँ नमानिकन यस्तो भयो भनेर रुन्चे फेस यत्रो अब के भने।
त्यस्तो त गरेको थिइनँ मैले।
त्यस्तो देखाएपछि चाहिँ बिजोग यस्तो बिजोग गराउनु हुन्छ तपाईँहरू।
यो त जोक्स पार्ट हो।
जोक्स होइन।
मलाई एयरपोर्ट प्रो 2 र यो टिकट चाहिँ ग्रेजुएसन गिफ्ट हो अरे। ल अनि अब म यहाँको भोलिपल्ट भनेपछि अब आज म भोलि उड्दैछु नेपाल। यो चाहिँ पुरै सरप्राइज सस्पेन्स, कसैलाई पनि केही थाहा छैन। तर आज सपिङ गर्न हिँड्दैछु म। अब सपिङ के गर्ने थाहा छैन। आज लास्ट दिन हो, हेरौँ के के सपिङ हुन्छ, एक दिनमा के के सम्झिन्छौँ, को को छुट्छन् थाहा छैन। ल हामी सपिङ गर्छौँ। हाम्रो पुरा सपिङ चलिरहेको छ दाजुभाइको। पैसा जति स्वाट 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 क्रेडिट कार्डबाट ड्याङ ड्याङ तिर्दा तिर्दा नेपाल जानुभन्दा चर्को खर्च परिसक्यो यहाँ सपिङ गर्दाखेरि। गाह्रो छ हामीलाई, धेरै गाह्रो। यस्तो कति किनिसक्यो, अझै एउटा झोला माथि गइसक्यो, सक्यो पैसा। ओके, फाइनली हामी चाहिँ सपिङ गरेर लबलक यता त्यता उता साइकलमा होइन, अनि हिजो अलिअलि सपिङ गरेर चाहिँ सकियो। अब छुटपुट भएको हामीलाई छुटपुट भयो होला, कति भयो के के भयो, झ्यापझुप किनिदियो हो हालिदियो हो। अब हेरौँ भाग को कोलाई पुग्छ थाहा छैन। यत्रो यहाँ पैसा सब सकिसक्यो, क्रेडिट कार्डको लिमिटै क्रस भइसक्यो। यत्रो यहाँ यति महँगो महँगो त जापानमा लुगा महँगो महँगो, बरु नेपालमा सस्तो। टक्कै त पैसा बोकेर गयो नेपालमा गयो किन्दा चाहिँ ठिक हुँदैछ। दाम महँगो पैसा। हेर।
सब सक्यो।
पैसा सब सक्यो।
40,000 सक्यो।
त्यत्रो सक्यो होइन।
40,000 किन?
40,000 सक्यो भए अहिले यहाँ म यहाँ हुन्थ्यो अहिले।
40,000 त एउटा आयो एयरपोर्टमै सक्यो।
त्यो चाहिँ हो।
त्यो चाहिँ ल।
त्यो चाहिँ हो। एउटा एयरपोर्ट चाहिँ आएको मलाई, एयरपोर्ट र टिकट अलिअलि सपिङ।
अलिअलि सपिङ।
दाइकोबाट भन्नु खोजेँ।
अनि दाइकोबाट नि भक्केमार सपिङ भयो यहाँ।
दाइकोबाट अँ, भएको छ त्यो दाइ। म मान्छु त्यो भएको छ, त्यो कुरा म नाइनास्ती गर्दिनँ। तर धेरै किनियो, खर्च भयो नेपाल जान। मान्छे त्यही भएर नेपाल जान नखोजेर रहेछन्, तर नेपाल जानुपर्छ, खर्च भयो भने। त्यो पहिलोचोटि जानु लाग्यो नि त, त्यही भएर यत्रो खर्च भयो। अर्कोचोटिबाट त लखर लखर एउटा ह्यान्ड क्यारी झुलाउँदै जाने हो।
नेपाल त भन्ने मात्र हो। हाम्रो दाइ पुरा हिरो भनेर साइड ब्याग बोकेर यहाँ हिरो भन्ने। यता हेर्दैन न। हेलो हेलो दाइ, हाँसेर हेर्दैन न एकचोटि। चत्त दाके हाँस्दैन नि त, मुसुक्क हाँसेर के बच्चा आधा र बच्चा जस्तो हुन्छ त। अब यसो सट्टा।
सब्सक्राइबर छन् 20 जना।
तपाईँको भन्दा बढी छ, तपाईँको भन्दा बढी छ।
20 जना सब्सक्राइबर छ नि यहाँ।
50जना कटेको मेरो त।
50जना मान्छेको सेकेन्डमा 50जना।
तपाईँको त यसो दाइको नि युट्युब छ, के छ नाम भन्नु, म प्रचार अलिअलि धेरै पर्छ नि त। दाइको नि युट्युब छ, दाइको चाहिँ पुरानो युट्युब छ, मिस्टर होइन, मिस्टर छैन, भगवान् रोकाखा भन्ने छ होला होइन? भगवान् रोकाखा कि गोर्खे छ, भगवान् रोकाखा क्या, BHAGAWN भगवान् ROK यहाँ चाहिँ रोकाखा हानेर सब्सक्राइब गरिदिनु होला सबजनाले, अचम्म पारिदिनु होला सब्सक्राइब गरेर। कहाँबाट सब्सक्राइब बढ्यो भनिहोस् न, भाइको पावर देखाइदिनु होला। ओके, अब चाहिँ हामी फर्किँदैछौँ जाम रेलको बाटो हुँदै। अब भोलि नेपाल, अचम्म लागिरहेको भोलि नेपाल एक्कासी। यति बेला त लगभग प्लेन चढिसक्यो हुन्छ होला। भोलि नेपाल सबजना सरप्राइज। म यता दाइले सरप्राइज दिनुभयो, मैले नेपालमा सरप्राइज दिएको छु सबलाई, नेपालमा सरप्राइज दिएको छु। तपाईँ चाहिँ फेरि सरप्राइज नबिहाल्नु नि मेरो। अघि धन्य मम्मीलाई फुतैसक्यो, भन्नु है भाइ आइहाल्छ अरे, त्यो भनेपछि शङ्का हुँदैन।
भोलि हेर त्यहाँ एयरपोर्टमा कतिजना आउँछ।
त्यस्तो भन्ने होइन, म त्यो कुरा नफुताउनु तपाईँ त प्याच्च भनिदिनु धन्य है, म त कुरा फुत्काइदिन्छु। भाइ भन्नु है, भाइ आइहाल्नुहुन्छ, आइहाल्छ अरे। मान्छे यहाँ कसैलाई नभनिकन सबलाई सुई सुई जाने हो, भेट्ने हो। किनकि म आफै अचम्म परिरहेको छु नेपाल जान्छु भनेर। म आफै त यहाँ के अत्तो पत्तो नभइकन आएको। दाइ त पाएँ हो मैले, भक्क पऱ्यो अघि। दाइ त पाएँ हो नि, चट्ट टिकट काटेर जा केटा घर। एक महिना बस्यो, एक महिना त पनि फेरि दसैँ मानेर आइछु। हो ठिक छ, आरिगातो दाइ, दोमो आरिगातो गोजाइमासु।
ढोक यहाँ ढोक ढोक।
ढोक्छु, यत्रो यहाँ टिकट पाइरहेको छु त ढोक्यो नि त। त्यो माथि एयरपोर्ट पाइरहेको 40,000को, त्यो त म एकदम आभारी छु म।
आभारी भइहाल्छ नि त। जो नि आभारी हुँदैन। त्यति पाएपछि जो नि आभारी हुन्छ।
हुनै पऱ्यो। ओके ल, अब बाँकी भ्लग भोलि बनाइन्छ। अब सिधै नेपाल जानु लाग्यो। ल फाइनली आयो दिन नेपाल जाने, आज चाहिँ नेपाल जाने दिन। या ल हामी म चाहिँ अब निक्लेर रेडी भएँ, दाइ भाउजू आउनु बाँकी छन् होइन। अब चाहिँ फाइनल्ली नेपाल सिधै यहाँबाट अब ओसाकाको कान्साई एयरपोर्ट त्यहाँसम्म पुगिन्छ। त्यसपछि 5 बजे सर्लक्क उडेर फेरि ट्रान्जिट चाहिँ लास्टै लामो छ, ट्रान्जिट चाहिँ 12 घन्टाको ट्रान्जिट छ। त्यहाँ बसेर त्यसपछि अनि सर्लक्क लाएर हामी चाहिँ ऊ छैन, अन छैन, छैन छैन, नरा बनाइहाल्थेँ राखिहाल्थेँ। त्यही हो। त्यसपछि यहाँबाट 5:30 बजेको 9:15 बजीतिर ब्याङ्कक, त्यसपछि त्यहाँ 12 घन्टा 12.5 घन्टा ट्रान्जिट, त्यसपछि त्यहाँबाट 2 घन्टामा नेपाल। सो भोलि चाहिँ 12:30 बजे नेपालमा सिधै। यो छोरे गाडीमा दाइ ड्राइभर, भाउजू अलरेडी भित्र। हिँड्यो हामी। आज पानी मजाले परेछ।
右方向です。
ए दाइ ड्राइभर दाइ, छोरे भाउजू हेलो, छोरी हेलो hello, दाइ बिजी नो हेलो।
続いて右方右方向です。
ओके sir अब एयरपोर्ट।
यो बसमा गइन्छ अब सरर एयरपोर्टसम्म, Kansai International Airport. Bye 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 भाउजू, bye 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 bye. Finally आइपुग्यो बसबाट। अब चाहिँ टर्मिनल 1मा मेरो छ, जाम थाई एयरलाइन्स खोजौँ होइन, पहिला थाई एयरलाइन्स सिकै आइछ जस्तो। Okay, let's go. Finally यहाँ चेकिङ भयो, ब्याग चेक, टिकट सिकट लिएर आइयो। अब यहाँबाट हिँडिन्छ इन्टरनेसनल छ, इन्टरनेसनल। Let's go बढे, let's go. अब यता सेक्युरिटी चेक, के के चेक, इमिग्रेसन। अब छोरो नेपाल हो। Okay, let's go. म जाने चाहिँ कहाँ गयो? थाई TJ 673। अब यहाँ रेल चढ्नुपर्छ। ट्रेन प्याक भइसकेछ। अब अर्कोमा चढ्दौँ कि यसमै जाउँ? यसमै गइदिउँ। यसरी उडेर जाने हो। सरर फ्लाइट डिले भइदियो होइन, आधी घन्टा डिले भइदियो फ्लाइट। अब फेरि आधी घन्टा कुर्नु पऱ्यो, बसे बसे बसे। तर मैले त यता फ्लाइट डिले भएकै राम्रो छ मलाई चाहिँ, किनकि उता गएर 12 घन्टा बस्न छ, ल 13 घन्टा भनौँ न, 13 घन्टा बस्नु छ, उता गएर सुत्नु छ। यता त जति मैले त जति ढिलो भयो उता त्यति ट्रान्जिट कम हुन्छ होइन। मतलब ढिलो भयो केही भएको छैन, तैपनि फेरि ढिलो भयो भन्ने हो नि त। टाइममा जान पाए मजा छुट्टै छ, ढिलो भयो भन्ने पाएको छ। ल फाइनल टाइम भयो, अब चाहिँ बोर्डिङ पासको लागि टाइम भयो। Let's go. ओहो, अब चाहिँ प्लेनमा, अब इकोनोमी परियो, के गर्ने? Let's go buddy. Yeah start. A final झ्यालको seat चाहिँ परेन छ, यो चाहिँ तनाव भयो होइन, तैपनि केही छैन। उता चाहिँ झ्यालको सिट पारौँ ल, अहिले यहाँ चाहिँ यत्तिकै गइदिउँ। Okay, so let's go. मलाई चाहिँ बाबा लक लाग्यो, साइडमा थियो मेरो सिट, यतापट्टि कोही पनि नहिन्छ झ्यालमा। फेरि यो साइडमा मेरो मात्र झ्यालमा कोही पनि नभएको त। झ्यालमा बस्न पाएपछि नेपालीलाई के चाहियो? भ्यू चट्ट हान्दै हेर्दै, नाइट भ्यू मजाले हेर्दै गइन्छ। अब खुसी लाग्यो झ्यालको सिट पाउँदाखेरि। यो
เพื่อความปลอดภัยของท่าน โปรดให้ความสนใจชมการสาธิต และปฏิบัติตามเครื่องหมาย สัญลักษณ์ และคำ
ทุกคนมีความยินดีต้อนรับท่านสู่บริการเครื่องหลวงของการบินไทย เที่ยวบินที่ TG6
Places all these years I used to cry over night, but now I'm not gonna feel I. It's the star that show me where I go, just like I knew you
And I'm flying thousands, thousands miles. Oh, I'm coming home tonight. You never know how to express your feeling, don't you? Oh, I'm coming home tonight.
My father told me I was born to run. Long way from home, he never doubt his son. Don't call me back until your dreams come true. But I pray for you, be always by your side. Lord, I've been many places all these years. I used to cry over night, but now I'm not gonna feel I. It's the star that show me where I go, just like I knew you
ब्याङ्कक आइपुग्यो होइन, कति 5 घन्टा कति भयो, डिले भएको थियो, त्यही भएर हल्का लेट भयो। अहिले अब ब्याङ्कक आइपुग्यो, अब यता हिँड्दैछौँ होइन। अब त्यसपछि टक्क लाएर 12.5 घन्टा ट्रान्जिट छ, रातैभरि ट्रान्जिट, रातैभरि सुत्दिने अब होइन। पहिला यहाँनिर यहाँको बोर्डिङ पासमा छाप हान्नु, त्यसपछि भुस सुत्दिने हो। निन्द्रा लाग्ला जस्तो भइसक्यो। प्लेनमा जति गरी निन्द्रा लागेन, एउटा फिल्म भ्याइदिएको। यो लामो ट्रान्जिट पऱ्यो भने पनि अहिले नदिने रहेछ यिनीहरूले। के अरे गेट पास अब कहाँनिर नम्बर चाहिएको थियो, सब सकियो होइन। अब कति नम्बरबाट जाने हो कहाँ हो केही थाहा छैन। त्यो चाहिँ अब 1 घन्टा अगाडि रे भोलि। अब भनेपछि भोलि 8 बजीसम्म अब यतै डुलेर बस्ने अब के गर्नु। ल छोरोले सुत्ने ठाउँ चाहिँ सही पाएँ। ब्याग यतातिर चट्ट राखिदियो, चट्ट सुत्यो, यस्तो ड्याङ्ग पारेर मस्त सुत्दिने अब यस्तो पारामा सुत्छु। ल उता त मान्छे पो आएछ त। ल तल त लाग्दैन लाग्दैन। ल अब छोरो सुतो, good night, good morning everyone. बल्ल फ्रेस भएर आयो। 2 बजीदेखि त सुत्न सकेन, ज्यान दुखेर। यस्तो कुर्सीमा रातभरि त कहाँ सुत्न सकिन्छ र। जे होस् निन्द्रा चाहिँ अलिअलि कटाइयो, तर अझै निन्द्राले लागिरहेको छ। भए पनि केही छैन, अब थोरै टाइम बाँकी छ। थोरै भन्दा नि अब 5 बज्न लागेको, 5 बजे आएको, 6 7 8 9 बजे 4 घन्टा जति बाँकी छ। अब 4 लगभग 5 घन्टा भनौँ, त्यसपछि त नेपाल। सो अहिले त यहाँ त रात त्यो सुत्दा छ, सब बेन्चमा भग्लम भुङ रहेछ। अब त्यहाँ एकछिनपछि 8 बजेपछि फेरि उ गर्न जानुपर्छ, त्यो गेट कुन हो भनेर त्यो चाल पाउनको लागि त्यो गएर छाप हान्न के के गर्नुपर्छ। फेरि त्यो 1 घन्टा अगाडि आइज भनेको थियो हिजो, त्यो गर्नुपर्छ। त्यसपछि चाहिँ अनि गएर त्यही गेटमा बसेर अनि नेपाल जाने। यो
If you're boarding at gate
धन्य नेपालमा पुगेको। पुरै बिहान फेरि चाहिँ ट्याक्क कति 6-7 बजीतिर, 6 बजीतिर भनौँ न, त्यहाँ गएर डिस्प्लेमा हेर भनेको थियो भने डिस्प्लेमा हेर्दा चाहिँ गेट C4 लगाएर देखाएको थियो क्या। मैले भिडियो खिचेको छु, त्यहाँ प्रुफ पनि छ मसँग। अनि त्यसपछि फेरि अहिले त्यहाँ अनि त्यो बोर्डमा त देखाउँदैन फ्लाइट 8 बजिसक्यो। अनि त्यसपछि ए भएको होइन भनेर त्यहाँ निक्लिएको त लास्टमा रहेछ एस अहिले चेन्ज भएर S104मा के। यहाँ म देखाइदिन्छु है यसको प्रुफ चाहिँ यहाँ काठमाडौँ कहाँ छ भन्ने। अहिले यहाँ चाहिँ 10:15को होइन, काठमाडौँ S04 देखाइदिरहेको, S104। नआएर धन्न टाइम थियो र मस्त आयो। म त उता बस्या बस्यै हुन्थ्यो नत्र भने डिस्प्ले नदेखाइदिने अनि त्यो भएर यसो हिँडेको त। त्यही भएर यस्तो केसमा चाँडै एकदम चाँडैको पनि विचार गर्नुपर्ने रहेछ भन्नाले जस्ट 1 घन्टा 2 घन्टा अगाडिको मात्र चाहिँ विश्वास गर्नुपर्ने रहेछ जस्तो लाग्यो है मेरो अनुभवमा चाहिँ। अब किन हो यो चेन्ज थाहा छैन। अब मेरो चाहिँ S104 आयो यहाँबाट, ल बल्ल यहाँ देखायो। यस्तो डिस्प्ले देखाउनु पऱ्यो भने त्यहाँ त देखाउँदै नदेखाएको थियो भने यो TJ319 do त्यो भने भियतनामीमा काठमाडौँ भने काठमाडौँ काठमाडौँ नेक्स्ट फ्लाइट हो, यसो देखाउनु पऱ्यो नि। फाइनल्ली आइपुग्यो। ल बस्नुमै त अब। ल फाइनल्ली अब चाहिँ नेपाल लाग्यो। पुरै नेपाली नेपाली त कोही छैन, सब नेपाल नेपाली। म त नेपाल जाने नेपाली त हो। Okay let's go.
And I Was dreaming to be those cookies, but I kinda fucked up my whole teenage life. Now that I've been many places all these years, I used to cry overnight, but now I'm not gonna feel I. It's the star that show me where I go, just like I knew you were.
And I'm flying thousands, thousands miles. Oh, we're coming home tonight. You never know how to express your feeling, don't you? Oh, I'm coming home tonight.
My father told me I was born to run. Long way from home, he never doubt his son. Don't come back until your dreams come true. But I
Finally नेपालमा, यस फाइनली नेपालमा केटो, नेपालमा केटोले अब नेपालको भुइँ टेक्छ अब। ए टेको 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 दाहिने खुट्टाबाट सुरु गर्दै म त। Yes, finally Nepal. Finally luggage पनि लिगियो। अब सरर जान्छ। केटाहरू बाहिर छ, पुरै पुरै छ भनेदेखि म एक एकतिर लगेज लिनुपर्ने रहेछ, म अर्कोतिर बसिरहेको छु म, त्यो भएर टाइम लाग्यो। Let's go.
हामी चाहिँ परेलाई कुरेर बसेको, परे आउने भएन। मान्छे सबै गइसक्यो, यहाँनिर खाली छ बेन्चहरू। परे आउँदै आउँदै कुरेको 2 घन्टा हुन लाग्यो।
केटाहरू आमामा के हो, के छ? आइज पहिला यता आइज। के छ? आमामा
दुई होला,
दुई हो केटाहरू, ठिक हो, दुई हो, ट्याक्कै दुई हो।
दुई होला। कस्तो ढिला गरेको थियो फ्लाइट।
फाइनल्ली केटाहरूसँग यो फाइनल्ली नेपालमा।
नेपालमा आइपुग्यो है केटाहरू। केटा हतार हतार आएको त यहाँ आएर यसो हेरेको।
बा केटाहरूले फुल बोकेर आयो यार, गर्लफ्रेन्डलाई पनि यति गर्दैन होला। ल thank you.
के गर्ने भने त्यो
ए कति टाइम कुरिस?
लगभग 2 घन्टा हुन्छ।
गर गर
गरौँ न।
गर। ल सर र केटाहरूको बाइकमा सिधै नेपालबाट ए स्कुटर, केटाहरू बाइकमा राइडर।
नेपाल आएपछि केटाहरूको बाइकमा घुम्न पाइन्छ।
यो ठमेल बजार सर होइन, 2 वर्षपछि पछाडि बस्न पाएँ। I'm happy.
पियालो के कसरी
कारे
पियालो कि के
पसन बजार सर र म त लास्ट रमाइलो आइरहेको केटा,
अन्त कम रमाइलो हुन्छ यहाँ।
म त बवाल रमाइलो आइरह।
अहिले अलिक ढिला भयो क्या, अलिक चाँडै भने अरे यहाँ रेन्टमा कार मिल्थ्यो क्या।
ए घन्टा घन्टा आउँदो रहेछ त।
एक दिनको लागि नि 4-5 हजार कति भन्छ।
अँ
अनि जता जान पनि पाइयो नि त। ट्याक्सी भाडा साडा पनि पर्दैन त्यो भयो।
अँ
अनि सिँढी झारिएपछि पेट्रोल पनि पाइयो। ड्रागन कुरा सुनेछ भने त
सही हो। एकछिन
फेरि हालिदिनु न,
हाल्नु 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 हाल्नु।
फेरि चलाउनु थोरै थोरै झारिरहनु न।
यो मोमोको लागि यहाँ तडप हो, यो मोमोको लागि। ल भयो भयो, ल हाल्नु हाल्नु।
झोल राखिदिनु भयो नि हुन्छ बरु।
ए यो यहीँ राख्नु हुन्छ न तपाईँ।
अलिकति थपेर ल्याए नि हुन्छ झन्
अँ यो मोमोको लागि यहाँ जापानबाट आयो।
खाना त।
ल यस। हा मेरो त तिमीहरूले हेर्दा त अचम्म लागेर होला, मेरो त आत्मा त यति खुसी भएको कि, यस्तो खुसी भएको छ कि म त के। अबको यात्रा हाम्रो दिपेशको घरसम्म टक्क लगाएर आन्टीहरूलाई भेटिन्छ, छोरी भेटिन्छ मेन त, त्यसपछि भाउजू सबलाई भेटिन्छ। रुप्सी, ए रुप्सी त बिर्सिनै हुँदैन अरे। रुप्सी ए तँलाई रुप्सी, रुप्सी पनि भ्लगमा हो अब। रुप्सी पनि भ्लगमा हो। रुप्सी रोयो क्या हो? रुप्सी, रुप्सी रोयो क्या हो? ए
रमाउँछ रुप्सी।
म त यो रुप्सी सुरुमा हुर्काएको हो यसलाई, रुप्सीलाई। यत्रो भयो, यत्रो थियो यो रुप्सी। रुप्सी पक्कमा भित्र आउँछु अब। ओके बिचरा। छोरी, छोरी, ए छोरी। ओ
बाई।
फाइनल्ली हिँडिरहेको छ अब होइन, काठमाडौँको गल्ली गल्लीमा एक्लै टक्क बटुवा बनेर। अहिले चाहिँ म चाहिँ पशुपति आएको। मलाई चाहिँ पशुपति चाहिँ पहिलेदेखि नै एकदम मजा लाग्छ हिँड्नलाई। म पहिला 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 विदेश जानुभन्दा अगाडि पनि म पशुपति चाहिँ आइरहन्थेँ क्या, लाइक हप्ताको एक दुईचोटि टक्क आयो बसिरह्यो। यहाँ चाहिँ एकदम माइन्ड एकदम सेट हुने, एकदम पिस हुने होइन, नामै त पशुपति छ अब। अनि त्यही भएर अब आज घर जाने थियो, आज यता टिकट सिकट मिलेन, अनि त्यो क्यान्सल गरिदियो। अनि अहिले चाहिँ झ्याप्पै इन्ड्राइभ हान्यो अनि यता पशुपतितिर सरल आइदिएको यसो पिस हुनलाई होइन। 2 वर्षपछि भगवान्को शरणमा आएको छु। यहाँ आउँदा चाहिँ छुट्टै रमाइलो भाइब्स लाग्छ मलाई चाहिँ पहिलेदेखि नै, सायद सबैलाई त्यस्तै लाग्छ होला। म चाहिँ एकदम रमाइलो आनन्द लाग्छ यहाँको भाइब्स चाहिँ, पशुपतिको त्यो मन्दिर एरियामा छिर्दाखेरि। Let's go Pashupati भ्रमण गर्नु। जय पशुपतिनाथ की जय। ल मुखमा लगाइदिँदा पनि नखाएको मात्रै छ त यहाँको कुकुरहरू, मुखमै दिनुपर्छ अरे बिचरा। ल अब चाहिँ फर्किनु पऱ्यो, आधी घन्टा जति बसियो, आनन्द भयो एकदम, मन पनि हलुका भयो, मजा आयो यो क्षेत्रमा बस्दाखेरि। अब चाहिँ फर्किनु लाग्यो, फर्क्यौँ अब, बेलुका नि राति परिसक्यो, सुनसान सब गइदिउँ अब। ल गुड मर्निङ फ्रम काठमाडौँ। अब चाहिँ गोर्खा गइन्छ। आज चाहिँ बिहानै उठ्यो, गोर्खाको लागि हिँड्यो। बस यहाँ छ सर र झ्याम्मा लाएर अब चाहिँ गोर्खा जाने हो। गोर्खासम्म, त्यहाँबाट फेरि ट्याक्सी लिनु पऱ्यो, ट्याक्सी लिएर सर र गोर्खा घर। ल फाइनल्ली गोर्खाबाट पनि हिँड्यो। अब 2 वर्षपछि आएको हो दाइ म।
है।
हजुर गोर्खाबाट हिँड्यो, हेरौँ घरमा जाऊँ, कसैले कुरा लाखे कि लाखेनन् भन्ने कुरा तनाव छ, त्यति नलाइदिए चाहिँ हुन्थ्यो। जाऊँ अब यहाँबाट। अहिले त आधी घन्टा पुग्छ होला दाइ होइन बाटो?
आधी घन्टा अलिक बेसी नै लाग्छ।
त्यस गइदिउँ यहाँबाट।
आधी घन्टा।
हजुर ओके ल जाऊँ है त। रियाक्सन हेर्छौँ बाबुआमाको आज कस्तो आउँछ।
चिन्नुहुन्छ होला, हेरौँ अब कतिको चिन्नुहुन्छ भनेर। यो हुलियामा माथि चाहिँ फेरि चस्मा सब बादल चाहिदिएको छ। यसको हाइपुङ लाभा अलिकति बाइक छ, हेरौँ के हुन्छ। म चाहिँ आत्तिसकेँ। Let's go. म चाहिँ घर आएँ होइन, हेरौँ अब के हुन्छ यसको है त। घर आएँ, कोही पनि छैन जस्तो छ। पसलमा को हुनुहुन्छ? पसलमा कोही छैन। चुरोट छ होला?
हजुर।
चुरोट।
कुन होला?
सूर्य छ? सूर्य शिखर भयो भने हुन्छ न त भने।
सिंहराइस हुन्छ?
हुन्छ।
कति होला?
दुईवटा, एउटा भयो भने हुन्छ दिन्न। अहिले चियाहरू के बन्छ होला यहाँ?
चिया बन्छ।
हो, दुध चिया छ कि छैन होला? एउटा दुध चिया गरिदिनु, एउटा चिया गरिदिनु त।
चिया एउटा?
हजुर। म मुख खोलिदिन्छु अब। बन्दीचोर पुग्न कति लाग्छ यहाँबाट तल?
हजुर?
बन्दीचोर पुग्नलाई।
केमा, पैदल?
हजुर, पैदल।
पैदल बन्दीचोर कहाँ पुग्ने?
तल खनालतिर।
कहाँ पुग्नलाई लाग्छ 20 मिनट जति।
चिन्नु भएन। बुवाको सकुरानी भयो। चाहिँ के भन्ने अब चाहिँ मुख खोलेर बस्छु म। अब हेरौँ है के हुन्छ त्यो साप जान्छ जस्तो लाग्छ पुरा। चुरोट नखाने मात्रै चुरोट मागिरहेको। कहाँ जानु भयो? स्कुटर त्यहाँ बसिरहेको छ। हेरौँ त के हुन्छ, के हाल्नुहुन्छ।
के गर्नु छ? भिडियो नबनाउनुहोस्, भिडियो बनाउनु भएको के हो?
भिडियोमा नहुने हो?
हजुर?
भिडियोमा नहुने हो?
किन बनाउनु यो?
चिन्नु भएन?
कसलाई? तपाईँले?
चिन्नु भएन? चिन्नु भएन मलाई?
तपाईँले चिन्नुभयो मलाई?
चिने।
को हो त?
तपाईँ रामशरण रोका होइन?
तपाईँ?
सही साहब।
तपाईँ?
म रामशरण रोका कान्छो छोरा। बुढाले चिनी चिनी नाटक। साँच्ची नचिन्नु मलाई?
साँच्ची फुच्ची।
नचिन्नु। ए, तपाईँ त नचिन्नु भयो मलाई? यस्तो नचिन्ने भयो। ल।
यस्तो मोटा ठिक्क।
ल, मलाई नचिन्नु भयो बुढाले।
कति मोटा त ल, ल, छ्या।
के भन्नु छ?
केही छैन।
मम्मी कहाँ हुनुहुन्छ?
अहिले आजु बाबु आएपछि म सामान झिक्छु अहिले। मास्क खोले त नचिन्ने छु नि, बुवाले चिन्नु भएन। कस्तो मोटा छ बुवा, ओ बुवाले नचिने मास्क खोलेर सबैको दाइले। ले दाइले के गरेर
अनि त्यसले अनि केही पनि भन्ने नि त डल्लेले फेरि भाइ आउँछ भनेर भन्नु।
मैले भन्नु ला त्यो भन्दिनँ भने कसै भनेर। अन्त माइजूहरू सब छिरेर अनि त्यसपछि म अस्ति
काठमाडौँ कहिले आयो?
अस्ति हजुर त्यहाँ माइजूहरू सबलाई भेटेर अनि आज त्यहाँ
ए हजुरबा सन्चै छैन?
सबजना सन्चै हुनुहुन्छ। धन्न म त फुत्काएँ, म त यता के अरे यता सब भेटाएको थिएँ काठमाडौँबाट चाहिँ फुत्केला कुरा भनेको थिएँ दाइलाई त मैले भनेको थिएँ नफुत्काउनु है भनेर। अनि फेरि फोन आएको आइ गरौँ, म त चाल पाउनु भयो क्या भनेर।
त्यही त नि बिहानै बिहानै अहिले मैले बिहान गरेको थिएँ नि त फोन।
बिहान हिजो फोन आएकै छ नि, अब चाल पाउनु भयो क्या भनेर भनिरहेको थिएँ, धन्न चाल पाउनु भएर रहेछ। कस्तो कस्तो लाग्यो? दसैँ लाग्यो?
दसैँ लागेन नि अब लाग्छ नि त।
अब लाग्यो?
छोरा आएपछि उता भयो पैसा।
म त कसैले चिनेन गाउँमा त, सबजना यहीँ बसिरहेको छु, यत्तिकै फर्को गएँ, कसैले चिने आफ्नो दिदीहरू कसैले चिनेन। अब हेरौँ मम्मीलाई नै यसो गर्छु म, मम्मीले के गर्नुहुन्छ हेरौँ है त, मम्मीले चाहिँ कति चिन्नुहुन्छ। बुवाले साथ दिनुभएको मलाई। जी यहाँ घ्याम्पेसार पुग्नु कति लाग्छ? यहाँ घ्याम्पेसार पुग्नु कति लाग्छ दिदी?
हजुर
घ्याम्पेसार पुग्नलाई
केमा?
गाडीमा गाडी कति बजी आउँछ होला?
गाडीमा घाँटी पुग्नलाई सक्दैन, गाडी त 15-20 मिनट लाग्छ।
ए चिन्नु भएन। किन चिया बन्छ होला?
चिया बन्छ।
हजुर दुध चिया छ,
छ।
एउटा बनाइदिनु न त है।
हुन्छ,
कति टाइम लाग्छ होला?
लाग्छ 5-10 मिनट।
छिटो गरिदिनु न है, छिटो गरिदिनु न है।
ल
दुईवटा धपेर आउनु भएको जस्तो छ।
म त्यहाँ बाख्रा चराएर आएको,
ए बाख्रा पाल्नु भएको?
दुई चारवटा थिए।
आफै हेर्नुहुन्छ? छोराछोरी हेर्दैनन्?
हजुर
छोराछोरीले हेर्दैनन्, आफै हेर्नुहुन्छ?
छोराछोरी पनि छैनन् यहाँ, के हेर्नु,
कति कता छन् त छोराछोरी?
छोराछोरी बाहिरतिर छन्।
कतिवटा छन् छोराछोरी हजुरको?
मेरो दुईवटा
दुईवटा, एउटा छोरा एउटा छोरी हो?
होइन, दुइटै छोरा हो।
दुइटै छोरा बाहिर?
हजुर
ए कुन देश नि?
जापानमा
अनि दसैँमा आउँदैनन् र?
आउँदैन, भर्खर गएको।
ए अब भोलि आउँदैन त। यो मम्मीले चिन्नु भएन होइन, कामबाट आउनु भएको छ, त्यही भएर त धापेर आउनु भएको छ, त्यही भएर कुरा गर्नु भएन। अहिले गर्छु। मेरो पनि एउटा भाइ जापानतिर थियो,
हजुर
जापानतिर थियो मेरो पनि भाइ, दसैँमा आउँछ भनिरहेको थियो।
जापान भनेर हुँदैन, कहाँ कहाँ हुन्छन्, कहाँ कहाँ हुन्छन् त्यो।
है।
अन्त।
दुइटै छोरालाई अनि किन पठाउनु भएको त जापान? एउटा एउटा त आफैसँग राख्नु भए नि हुन्थ्यो त बुढेसकालमा।
घुम्न। घुम्न पठाइदिएको हो।
घुम्न पठाउनु भयो? न्यास लाग्दैन छोराहरूको?
फोन गरिरहने नि।
यो मैले चिया मम्मी लिएर आउनुहुन्छ, मास्क खोली बस्छु म। चिया लिएर आउनुहुन्छ मम्मीले, अनि म मास्क खोली बस्छु कि। छिट्टो बनाइदिनु भएछ त।
आची।
को?
आमा।
को?
त्यो त मान्छे त आमा।
को?
कस्तो म त के थाहै नपाइकन आएको त।
को? को आयो?
आया, म त को आयो भनेर।
को आयो?
फर्किएको मलाई झुक्याएर आएको त।
कतै नचिने त।
आउने भने कुरै खाएन अनि।
के
आया।
चिन्नु भयो?
ओहो। म त के, म त
अनि बोल्दै नबोली अनि के हो, कुरु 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 बोल्दा बोल्नु पर्दैन,
कहाँको कहाँको मान्छे हो, को को अनि के को
बोल्नु सल्नु छैन।
कहाँको कहाँको मान्छे को बोलिरहन्छ त यहाँ।
चुरोट।
त्यो सर पो मुसु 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 हाँस्दै हिँड्यो, म किन हाँस्यो भन्छु नि फेरि।
म अझै भन्थेँ बुवाले तानिदिइहाल्नु भयो नि त, म अझ झुकाइरहन्थेँ म तपाईँलाई।
म त यो यस्तो अहिले मान्छेको ट्यापे मान्छेको भर हुँदैन भनेर अनि नबोलेर अनि।
कस्तो लाग्यो त छोराको सरप्राइज? अचम्म माग्यो।
अब मलाई थाहा पत्तै थिएन। अनि त्यहाँबाट अनि म त चुरोट लिएर यस्तो के अरे केटा मान्छेहरूको अलिक केही भरै हुँदैन कि, त्यसो भएर अनि खै आधी आधी घन्टा लाग्छ भनेर अनि छोडिदिएको।
हजुर। ए के छ त खबर अनि?
ठिकै छ। अझ बिहिने फेरि अझ त्यो मान्छेले चिया खाँदैन रहेछ भनेपछि म त फेरि यस्तो मान्छेले त्यो अझ किन सुत्न दियो होला नि फेरि त्यो कोठातिर भनेको छु क्या फेरि। अनि यहाँ कोठा दुई पल्ट छ यहाँ के अरे कोठा लाएर गएको छु, बाउ चाहिँ उघार्दाखेरि ए कहाँको कहाँको मान्छे बस्यो होइन अनि के को त के अरे कोठा फेरि कोठा उघारै छोडिदियो भन्दै दुई पल्टसम्म कोठा लाएर गएको छु फेरि। डल्लै
चिन्नु भयो? बुवालाई चिन्नु भएन मलाई, यत्तिकै चिन्नु भएन बुवाले त।
हो र। ए
यस्तो त मास्क लगाएपछि त्यताखेरि पछि चिन्नु भएन।
ए
तपाईँले चिन्नुहुन्थेन होला।
किन नचिनिनु, चिनिहाल्थेँ नि म त।
के?
म त त्यो मुख मास्क बाँधेर अन्त डोलो डोलो लाग्यो मान्छे फेरि।
ए चिया मिठो मामा।
मान्छे डोलो डोलो लाग्यो फेरि।
बुवालाई एकछिन झुका हो,
हो र।
झुका केही पनि नभनिकन आएको। के छ त खबर रोका कान्छीको?
ठिक छ ठिक छ। यत्रो चालै नपाइकन आएर यहाँ फेरि।
दसैँ लाग्यो?
ला ला अब त दसैँ लाग्यो, अब दसैँ लाग्यो।
दसैँ लाग्यो? ए ठिक छ नि?
ठिक छ, सब ठिक छ यस्तो नि।
ल ल, फाइनल्ली भिडियो पनि बनाइयो, बसियो पनि, रमाइलो पनि भयो। सबजनाले कसैले मलाई गाउँमा त सिटीमिटी कसैले पनि चिन्नु भएन। सबजनाले चाहिँ कति मोटाएछ यताउति भएर कोही कोहीले चाहिँ भोइस चाहिँ चिन्नुभयो, किन भोइस चाहिँ चेन्ज भएको थिएन, त्यही थाहा नभएर चाहिँ कसैले पनि चिन्नु भएन। आउँछ भने थाहा भएको चाहिँ सबले गेस गर्थ्यो होला।
तर आउँछ भने पनि थाहा नभएपछि कसैले पनि चिनेनन्। अनि कोही कोहीले चाहिँ अक्कल चुकले चाहिँ यसो भोइसबाट चाहिँ हो यो हो भन्ने चिन्यो, तर पनि फेरि दाइ हो कि भाइ हो भन्ने कन्फ्युज भयो, दाजुभाइमा कन्फ्युज भयो। त्यो चाहिँ बहिनी बुवा त बिल्कुल चिन्नु भएन। मेन कुरो भनेको मोटाएछ, मलाई पनि रियलाइज भयो, अब दुब्लाउनु पऱ्यो, बस्नु पऱ्यो। ल यो चाहिँ मेरो सरप्राइज भिडियो थियो घर समाउनलाई। यो सरप्राइज भिडियो चाहिँ बन्नुको रिजन मेन के पनि थियो भने म फेरि नेपाल आउँछु भन्ने म आफूलाई थाहा थिएन। फेरि त्यो ठुलो सरप्राइज त्यहाँनिर मैले अगाडि भनिसकेको थिएँ, सुरुमै भनेको छु मैले। मलाई पनि दाइले पनि सरप्राइज दिएको भएर दिनुभएको भएर मैले पनि अनि त्यसपछि ल दाइले त दिनुभयो, ल मैले पनि दिन्छु भनेर अनि त्यसपछि सरप्राइज बनायो। मैले उता मामा घरतिर काठमाडौँतिर यताउति सबलाई साथीभाइ सब आफ्नो मान्छे सबलाई मैले सरप्राइज दिएको होइन। त्यही भएर यो चाहिँ यति भयो। अब एक महिना बस्छु नेपाल होइन, दसैँ मान्छु मजाले, रमाइलो गर्छु, सकभर यताउति घुम्न पनि जान ट्राई गर्छु, हेरौँ समयले साथ दिएसम्म। अनि जे होस् अब रमाइलो गर्छु। एक महिना चाहिँ म मजाले फुल्लै आनन्दले बवाल पाराले रमाइलो गर्दै बस्छु, खान्छु मस्त टनाटन खाने हो, दसैँ झ्याप्प मनाउने हो होइन। घर पनि टन्नै छन् होइन, खसी बोका पनि टन्नै छन्, सब गर्ने हो। उसले थाहा छैन, उसले घरबाट बे पनि गराउने, उसले बे नै हानिदिने हो। जस्तो कपाट बुवाले बोलाइरहनु भएको छ। ल यो एपिसोड यसको हजुर एकछिन भन्नु न, बुवाले बोलाइरहनु भएको छ के खान्छस् भनेर। ल यो एपिसोड यतिसम्मको लागि अहिलेलाई यति नै, बाई बाई। हजुर खाजा बोकिरहनु भएको छ।
को हो?
ओ कोही होइन, यहाँ भिडियो बनाएर
हेर्ने
यस्तो मिठो। ओ आरिगातो बुवा।
लोकल केरा हो।
ओके ल अब खान्छु। ल एपिसोड यतिसम्मको लागि बाई बाई। तपाईँलाई कस्तो लाग्यो म साँच्ची आएर? कस्तो भयो, कतिको सरप्राइज हुनुभयो तपाईँ?
एकदम खुसी लाग्यो।
एकदम खुसी हो, रमाइलो?
रमाइलो होइन नि, आफ्नो छोराहरू आउँदाखेरि रमाइलो लाग्दैन त।
ल ठिक छ, ल ल म माथि आउँछु। ल ल यति नै अहिलेसम्मको लागि। ल bye bye, thank you so much. हेरिदिनु भयो, माया गरिदिनुहोस्, साथ दिनुहोस्। ओके खोल्नु त छु। ल यतिसम्मको लागि ल bye bye, take care, happy Dashain everyone. विदेशमा हुनुहुन्छ सबजनालाई पनि ह्याप्पी दसैँ। स्वदेशमा जति आउनु भएको छ सबलाई ह्याप्पी दसैँ। सकेसम्म आफ्नो फ्यामिलीसँग मनाउनुहोस्, चाडपर्व भनेको फ्यामिलीसँग मनाउनुहोस्। अब सके मिल्छ भने आउनुहोस् होइन, पैसा भने त्यस्तै हो, टाइम स्पेन्ड गर्नुहोस्, फेरि जानुहोस्, कमाउनुहोस्। सबलाई ह्याप्पी दसैँ, तिहार, छठ सबै एकैचोटि है त। ल आउनु पाएन, एउटा लोकल ढलिसक्यो यहाँ घरमा,
पऱ्यो नि त नि छोरा
लोकल भाले होइन,
हो।
आफ्नै यहीँको
हो, 8वटा थिए, अनि एउटा चाहिँ न्याउरीले हो कि कसले खायो,
हो नि? हजुर सानैमा।
अनि एउटा हामीले खाइयो, अनि यो चाहिँ छोराहरू आउँछन् भनेर राखिरहेको
ल कति ढल्छ ढल्छ।
छ।